पशुपति बचत तथा ऋण सहकारी संस्थाले रजत महोत्सव मनाएको छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 15 मा रहेको सहकारीले शनिबार उक्त महोत्सव मनाएको हो। संस्थाका अध्यक्ष डोलराज बस्यालले रजत महोत्सवको अवसरमा सप्ताहव्यापी रूपमा सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू गरेको बताउँदै पशुपति सहकारी सबल र अब्बल रहेको बताए।
महोत्सव मनाउने क्रममा हामीले 7वटा कार्यक्रम 7 दिनसम्म कन्टिन्यू गऱ्यौँ।
पुनः सम्मानतर्फ फेरि जोडिन चाहन्छौँ। कृपया अतिथिहरूलाई, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिहरूलाई पनि उभिँदा उभिँदा गाह्रो हुने हाम्रो सम्मान कार्यक्रम रहेको हुँदा कृपया अतिथिज्यूहरूलाई पनि
यसमा पहिलो कार्यक्रम मानव आश्रममा लगेर खाना खुवायौँ, त्यसै गरी सरसफाइ गऱ्यौँ, ब्लड डोनेसन कार्यक्रम गऱ्यौँ, त्यसै गरी अन्तर सहकारी समीक्षा कार्यक्रमहरू गऱ्यौँ।
अनुरोध गर्दै, वितरण गर्न अनुरोध गर्दै म पुनः पूर्व कार्य समिति सदस्य सम्मान कार्यक्रमतर्फ रहेको छ।
यसै गरी हामीले पशुपति कलेजलाई 51,000को अक्षय कोष जम्मा गऱ्यौँ। यसै गरी हामीले हिजो दीप प्रज्वलन गरेर हामीले अन्तिम अन्तिम कार्यक्रममा हिजो 7वटा कार्यक्रम गऱ्यौँ र आज हामीले हाम्रो साधारण सभा र
तसर्थ म नामहरू छिटोभन्दा छिटो गनाउँछु र हजुरहरू पनि कृपया क्रमबद्ध रूपमा माथि आए फोटो सेसन गरेर तपाईँहरूको मायाको चिन्ह अथवा सम्मान पत्र ग्रहण गर्नुहोला।
जुन हाम्रो रजत महोत्सव छ यसलाई आज सम्पन्न गर्ने हाम्रो उद्देश्य छ।
आगामी वर्ष हामीले यो रजत महोत्सव कार्यक्रमका गतिविधिहरूलाई।
कार्यक्रममा संघीय सांसद छविलाल विश्वकर्माले मुलुकको अर्थतन्त्र धान्ने सहकारी रहेको बताउँदै कतिपय संस्थाहरूमा समस्या रहेकोले सहजीकरण गर्दै सरकार अगाडि बढेको बताए।
सहकारीको आत्मालाई मर्न नदिइकन यसलाई अगाडि बढाउनु पर्नेछ। हामीले यसलाई एउटा देशको अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गको रूपमा लिएका छौँ। हाम्रो संविधानले यही भनेको छ।
संस्थाले ज्येष्ठ नागरिक, संस्थापक सदस्य र उच्च शिक्षा आर्जन गर्ने व्यक्तिहरूलाई सम्मान गरेको थियो। कार्यक्रममा तिलोत्तमा नगरपालिका उपप्रमुख जागेश्वरी देवी चौधरी, 15का अध्यक्ष खेमराज गुरुङ, 16का अध्यक्ष छविलाल भूषाल लगायतले मन्तव्य राखेका कार्यक्रमको सञ्चालन सचिव अर्जुन बस्यालले गरेका थिए।